समय सुन्दर अवधि हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। आजको सेवा सम्बन्धी आज भएको वचनको भागहरूमा सहायता गर्नुभएको होस्। प्रभु तपाईँका जन ज्योति आउँदै हुनुहुन्छ, ज्योति आउनुभएको छ। प्रत्येकलाई आशीर्वादमा राख्छु, सहायता गर्नुभएको छ। प्रभु धन्यवाद छ। सम्पूर्ण कुरा हजुरको हातमा राख्छु। येशूको नाममा आमेन। हुन्छ, स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन होइन र? येशूको वचन मिठो छ, महभन्दा मिठो, सबै चिजहरूभन्दा उत्तम छ येशूको। आमेन।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, ओ त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई।
जीवन हाम्रो
जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि सम्झैन, हाम्रो येशू आउनै लाग्या छ, ओ हाम्रो येशू आउनै लाग्या छ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँले हुनुहुन्छ संसारका सर्वले हाम्रो लागि क्रुसैमा रगत बगाउने।
हो
मुक्तिदाता मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ।
मुक्तिदाता
मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
पापीहरूका
पापीहरूका मुक्तिदाता उहाँ हुनुहुन्छ, पापीहरूका मुक्तिदाता।
पूर्व पश्चिम
पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखामा सन्देश पुर्याइदे। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखामा सन्देश पुर्याइदे। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
संसारका सर्वनेता
संसारका सर्वनेता उहाँ हुनुहुन्छ, संसारका सर्वनेता।
बाटो
हिँड्नेलाई बाटो देखाइदे, अन्धकारमा सुतेकालाई बिउजाइ उठाइदे।
सबैले भन्नेछौँ।
बाटो बिराई हिँड्नेलाई बाटो देखाइदे, अन्धकारमा सुतेकालाई बिउजाइ उठाइदे। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। संसारका सर्वनेता उहाँ हुनुहुन्छ, संसारका सर्वनेता।
आमेन। उहाँ आउँदै हुनुहुन्छ होइन, उहाँले प्रतिज्ञा गर्नुभएको छ, हेर म चाँडै आउनेछु। येशू जिउँदो छ,
हाम्रो माझमा खडा छ, उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। महिमा, महिमा, महिमा महिमा, महिमा, महिमा कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गर्दै यो उचालौँ थुमा सिंहासनमा, थुमा सिंहासनमा स्तुति गर्दै यो उचालौँ थुमा सिंहासनमा। महिमा, महिमा, महिमा महिमा, महिमा, महिमा कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गर्दै यो उचालौँ थुमा सिंहासनमा।
साँच्चै नै प्रभु धन्यवाद। यो हाम्रा ओठहरूले, यो हाम्रा शब्दहरूले तपाईँको नाम चढाउँछ, तपाईँको महिमा गर्छ। साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, बिचमा भएर हुनुहुन्छ। धन्यवाद। सम्पूर्ण परमेश्वर आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। हाम्रो नजिकको साथीलाई आजको सङ्गतिमा स्वागत छ भन्दै हामी स्वागत गर्न सक्छौँ। स्वागत छ। परमेश्वरले आजको यो सुन्दर दिन हामीलाई दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आज हामी 2081 सालको अन्तिम शनिबारको साप्ताहिक सङ्गतिमा छौँ। अर्को हप्ता हैन नयाँ वर्ष परमेश्वरले हामीलाई दिनुभएको छ। र आजको सङ्गतिमा कोही पहिलोपटक आउनुभएको छ? यदि छ भने हजुर आफ्नो स्थानमा उभिन सक्नुहुन्छ ताकि हामी हजुरलाई स्वागत गर्न सकौँ। आज पहिलोचोटि यदि आउनुभएको छ भने आफ्नो स्थानमा उभिदिनु होला। हुन्छ, हामी उहाँलाई ताली बजाउनेछौँ। अनि उहाँ चाहिँ मेरो भाइ बुहारी हुनुहुन्छ, अनिस भाइ। अनिस भाइ पनि उठाइदिनुहोस् त एकचोटि। उहाँहरू भर्खरै विवाह गर्नुभएको छ। हामी उहाँहरूलाई बधाईको निम्ति हामी ताली बजाउन सक्छौँ। हुन्छ, बसिदिनु होला। हाम्रो 9 बजीदेखि 10 बजेसम्मको हाम्रो पहिलो सङ्गति एकदमै आशिषमय भएको थियो र हामी दोस्रो सङ्गतिमा छौँ अहिले 11देखि 12। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अवश्य पनि यो बुलेटिन तपाईँको हात परेको हुनुपर्छ। यहाँ अगाडि प्रार्थना, जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। दोस्रो पेजमा यहाँनिर साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30देखि 8 बजेसम्म हाम्रो ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश यो प्रसारण भइरहेको छ। सुन्न र अरूलाई सुनाउनको लागि हामी प्रेरित गर्न सक्छौँ र आत्मिक लाभ उठाउन हामी सक्छौँ। त्यसै गरी मङ्गलबार बिहान 9:20देखि 9:40सम्म यहाँ पनि रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर बजिरहेको छ। हामी हाम्रो गाउँठाउँको मानिसहरूलाई होइन फोन गरेर हामी भन्न सक्छौँ, प्रेमको सन्देश सुन्नुहोस् भनेर हामी उहाँहरूलाई उत्साह दिन सक्छौँ। त्यस पछाडि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म जुमबाट पास्टर सिबेलीसँग एकदम अद्भुत परमेश्वरको वचन हामी त्यहाँनिर सिक्न सक्छौँ। हजुरहरू एकदमै यसमा सहभागी हुन सक्नुहुन्छ। बिहिबार बेलुका 7:45बाट हाम्रो पास्टर थोमस स्यालरसँग त्यहाँ पनि क्लास भइरहेको छ। उहाँले तिमोथीको पुस्तक अहिले हामीलाई पढाइराख्नु भएको छ, एकदमै अद्भुत क्लास छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। र त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँनिर प्रार्थना सङ्गति हुन्छ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला अनि तपाईँहरूको प्रार्थना विषयमा रहेर हामी सधैँ प्रार्थना गरिरहेका छौँ, हिजो पनि गरेका थियौँ। र त्यस पछाडि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम हुन्छ है। अनि यो वरपरका मानिसहरूलाई हामीले सुसमाचार सुनाउन जान्छौँ। तपाईँहरूले पनि होइन प्रार्थना गर्न सक्नुहुन्छ, आफ्नो अनुकूल समय मिले त तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि बाइबल कलेजका नयाँ कक्षाहरू यो नयाँ सेमेस्टरसँगै सुरु भइसकेका छन्, सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि सोमबार चाहिँ हाम्रो पास्टर रोशन र इराज सरले चाहिँ बाइबल शिक्षाको सर्वेक्षण भाग 2 यो पढाउनु भएको छ। अनि मङ्गलबार अगुवापनको विषयमा पास्टर राजन र पास्टर सुभाषले, त्यसै गरी बिहिबार पञ्चग्रन्थ पास्टर हरि र पास्टर लवले, शुक्रबार एबिडी एबिसीको एबिडी पास्टर गणेश र पास्टर मनिष, अनि शनिबार नयाँ करारको सर्वेक्षण यो पढाइ भइरहेको छ र आज पनि हुनेछ। जो जति तपाईँहरू रेगुलर यो क्लास लिइराख्नु भएको छ बस्न सक्नुहुन्छ। त्यस पछाडि अगाडि स्क्रिनमा कृपया देखाउनु होला आगामी कार्यक्रमको विषयमा यहाँनिर बताएको छ। सुदूरपश्चिम नेपालमा हुन गइरहेको कन्फरेन्सको विषयमा यो चाहिँ ग्रेटर ग्रेस चर्च अछाम रहेको छ। अनि मिति चाहिँ वैशाख 18 गतेदेखि हैन, वैशाख 18 गतेदेखि त्यहाँनिर सुरु हुँदैछ, यानि कि मेको 1 तारिक है, 1 तारिकबाट दिउँसोको 2 बजेबाट त्यहाँनिर सुरु हुँदैछ। तपाईँहरू जतिजना जान इच्छुक हुनुहुन्छ एकदमै तपाईँहरूलाई स्वागत छ। र कतिजना अझै जान इच्छुक हुनुहुन्छ भने तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ होइन। हामी जान सक्छौँ कन्फरेन्सको लागि होइन, परमेश्वरको वचन सिक्नको लागि हामी त्यो ठाउँमा हामी जानेछौँ। त्यस पछाडि हामी यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको mission field Greater Grace Church Nuwakot रहेको छ। माफ गर्नुहोस्, हामी अगाडि डिस्प्ले गर्न सकेनौँ, के टेक्निकली प्रब्लम भएको कारणले गर्दाखेरि। यसपालिको mission field Greater Grace Church Nuwakot रहेको छ। त्यहाँनिर हामी पास्टर शङ्कर चौलागाई उहाँको परिवार, त्यसै गरी पास्टर मोहन भक्त र उहाँको परिवारलाई त्यहाँनिर हामी देख्छौँ र उहाँहरूले के प्रार्थना विषयहरू टिपाउनु भएको छ। हजुरहरूको आफ्नो बुलेटिनमा छ, पेज नम्बर 3 मा त्यहाँ देख्न सक्नुहुन्छ। विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि भनेर भन्नुभएको छ। र त्यस पछाडि सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सकुन् भनेर उहाँहरूले प्रार्थना विषय टिपाउनु भएको छ। धन्यवाद छ, यो डिस्प्ले भएको छ। अनि मण्डलीमा भएको सम्पूर्ण सेवकाईहरूको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नु भएको छ। पछाडि यहाँनिर अद्भुत यहाँनिर डिभोसन हामी पाउँछौँ। सुनाइको विषयमा हामी के सुन्छौँ एकदमै सजग भएर सुन्नको लागि डिभोसनले हामीलाई उत्साह दिन्छ। अनि येशू ख्रीष्टले पनि पिताबाट पहिला सुन्नुभएको कुरा यहाँनिर हामी पाउँछौँ। त्यही कारणले सुन्न चाहिँ एकदमै यो महत्त्वपूर्ण छ, किनभने सुनाइ चाहिँ विश्वासबाट आउँछ अनि पवित्र आत्माले हामीलाई सुन्न सिकाउनुहुनेछ अवश्य पनि। हुन्छ, पास्टर बुवा आउनुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। पहिलो तिमोथी 3:15, पहिलो तिमोथी 3:15 यहाँनिर एकदमै अद्भुत परमेश्वरको वचन यहाँनिर हामी देख्छौँ। यहाँ यसरी लेखेको छ, तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग कसरी चल्नुपर्छ सो तिमीले जान भनेर यहाँनिर पावलले बताएको कुरा हामी यहाँनिर पाउँछौँ। पावलले चाहिँ अघिल्लो खण्डहरूमा एउटा सेवक, एउटा अगुवा चाहिँ कस्तो हुनुपर्छ, एउटा अगुवाको योग्यता के हो र एउटा अगुवा चाहिँ कस्तो खालको चरित्रको हुनुपर्छ भन्ने कुरा पावलले सिकाइसके पछाडि त्यस पछाडि यहाँनिर चाहिँ एउटा सेवक होइन, एउटा सेवक अनि उसले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, अनि एउटा मण्डली, एउटा जीवित परमेश्वरको मण्डलीले कस्तो व्यवहार गर्नुपर्छ, एउटा मण्डलीको जिम्मेवारी के हो भन्ने कुरा यहाँनिर यो पहिलो तिमोथी 3:15 यहाँनिर प्रष्ट रूपमा बताएका हामी पाउँछौँ। र यहाँनिर विशेष तीनवटा मुख्य शब्दहरूलाई यहाँनिर हामी देख्छौँ। र पहिलो शब्द चाहिँ यहाँनिर जीवित परमेश्वरको मण्डली भनेर यहाँनिर बताएको छ। अब जीवित परमेश्वरको मण्डली के हो हामीलाई थाहा नै छ होइन। जीवित परमेश्वरको मण्डली भनेको तपाईँ र हामी हौँ।
परमेश्वरबाट नै सम्हालिएको समूह हौँ हामी। येशू ख्रीष्टद्वारा क्षमा गरिएको, येशू ख्रीष्टद्वारा प्रेम गरिएको र येशू ख्रीष्टद्वारा अनुग्रह गरिएको परमेश्वरको पवित्र जनहरू हामी हौँ मण्डली। अनि यो चाहिँ परमेश्वरको परिवारभित्रको स्वर्गीय सदस्यहरू हौँ हामी, जीवित परमेश्वरको मण्डली। धन्यवाद छ परमेश्वरले आज उहाँले हामीलाई उद्धार, मुक्ति अनि अनन्त जीवन दिनुभएको छ। अनि परमेश्वरको जीवित मण्डली त्यही हो कि जहाँ चाहिँ परमेश्वर स्वयं उहाँले बास बस्नुहुन्छ। आज हाम्रो हृदयमा परमेश्वरले बास बस्नुभएको छ। यो चाहिँ एकदमै तपाईँ र मेरो निम्ति एकदमै आशिषको कुरा हो। त्यस पछाडि सत्यको खाँबो भनेको छ। अनि सत्यको खाँबो के हो त, होइन? अनि यो सत्यको खाँबो जसले चाहिँ विशेष एउटा बल, शक्ति अनि एउटा स्थिरता र एउटा समर्पण, एउटा समर्थनको यो चाहिँ एउटा प्रतीक हो। जसरी यहाँनिर हामी यो पिलरलाई हामी देख्छौँ, होइन? यो पिलरलाई यहाँनिर हामी देख्छौँ। यो पिलरमा एउटा बल, एउटा शक्ति, होइन, एउटा स्थिरता अनि एउटा समर्थन है। यो पिलरले चाहिँ यो भवनलाई चाहिँ एउटा समर्थन गरेको हामी यहाँनिर पाउँदछौँ। अनि विशेष यो खम्बाको एउटा विशेषता चाहिँ के हो भने यो खम्बाले चाहिँ भारलाई धान्दछ यो खम्बाले। त्यस पछाडि यो खम्बाले चाहिँ यो भवनलाई समर्थन गर्दछ। अनि यो खम्बाको विशेषता भनेको चाहिँ यो चाहिँ सधैँ खडा हुँदछ। अनि यो खम्बाको अर्को विशेषता के हो भने यसले चाहिँ पतन हुनबाट रोक्दछ है। अनि यसको आत्मिक अर्थ के हो त है? यसको आत्मिक अर्थ जब हामी बाइबलमा हामी हेर्छौँ भने तपाईँ र हामीले चाहिँ के कुरालाई समर्थन गरिरहेका छौँ? अवश्य पनि तपाईँ र हामीले चाहिँ परमेश्वरको जीवित वचनलाई चाहिँ हामीले समर्थन गरिरहेका छौँ। हामी के कुराको लागि हामी खडा भइरहेका छौँ? हामी परमेश्वरको त्यो सत्य वचन हामीसँग छ, उहाँको सुसमाचार हामीसँग छ। अनि त्यो सुसमाचारको निम्ति, त्यो सत्यताको निम्ति तपाईँ र हामी यस ठाउँमा हामी खडा भएका छौँ। परमेश्वरले हामीलाई खडा गराउनु भएको छ प्रिय। त्यस पछाडि हामी के कुराको निम्ति होइन हामी रोक्ने त भन्दाखेरिमा हामी यो हितोपदेश 24:11 एकचोटि यहाँनिर अगाडि डिस्प्ले गरिदिनु। एकदमै महत्त्वपूर्ण सन्देश छ। हितोपदेश 24:11 चाहिँ के लेखेको छ भने मृत्युतिर लगिएकाहरूलाई बचाऊ र मार्नका निम्ति लगिएकाहरूलाई रोक भनेर बताएको छ। आज परमेश्वरले तपाईँ र हामीलाई यस ठाउँमा किन राख्नु भएको छ भने यो हितोपदेश 24:11 निम्ति संसारमा मानिसहरूले परमेश्वर विहीन छन्। परमेश्वर विहीन मानिसहरू चाहिँ मृत्युतिर लगिरहेका छन्, मार्नका निम्ति लगिरहेका छन्, पतित भइरहेका छन्, पतनको निम्ति लगिरहेका छन्। तर आज परमेश्वरले तपाईँ र हामी मण्डली हामीसँग मात्र त्यो रोक्ने सन्देश छ। हामीले मात्र त्यो रोक्न सक्छौँ, कारण हामीसँग स्वर्गको सन्देश छ, हामीसँग मुक्तिको सन्देश छ, हामीसँग अनन्त जीवनको सन्देश छ। यो अरू कुनैले पनि रोक्न सक्दैन, तर जीवित परमेश्वरको मण्डलीले रोक्न सक्छ। त्यही कारणले हामी सधैँ परमेश्वरको त्यो सत्य वचनको निम्ति हामी खडा रहनु पर्दछ। सधैँ हामी परमेश्वरका त्यो जीवित वचन, परमेश्वरको जीवित वचन चाहिँ हामीलाई दिएको कारण त्यो जीवित वचनद्वारा हामीले चाहिँ मानिसहरूलाई हामी रोक्न सक्छौँ। त्यही कारणले त्यो सन्देश हामीसँग भएको कारणले गर्दाखेरि हामी सधैँ वरपरका मानिसहरूलाई, हाम्रो घर वरपरका मानिसहरूलाई, हाम्रो छिमेकीहरूलाई, हाम्रो देशको मानिसहरूलाई चाहिँ हामी सुसमाचार सुनाउन सक्छौँ, कारण हामी सत्यको खम्बाहरू हौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बाँकी समय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा, हामी जुन समयमा यहाँ छौँ होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण समयमा यहाँ छौँ। आउनुहोस् एउटा खण्डलाई हामी हेरौँ। कलस्सी 1 अध्याय 3देखि 14 सम्म म पढ्दैछु। कलस्सीको पुस्तक 1 अध्यायको 3देखि 14 सम्म। तिमीहरूका निम्ति म सधैँ प्रार्थना गर्दै हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछु, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यस आशाको निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीहरूले अघि नै सुसमाचारको सत्यताको वचन सुन्यौ, जो तिमीहरूकहाँ आएको छ र जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूले पनि यसको विषयमा तिमीहरूले सुनेको र परमेश्वरको अनुग्रहको सत्यता जानेको दिनदेखि फल फलाइरहेको छ। जसरी तिमीहरू पनि हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूको निम्ति ख्रिस्टका विश्वासयोग्य सेवक हो। उनले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा हामीलाई बताए। यही कारणले हामीले यो कुरा सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छोडेका छैनौ। किनकि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ, परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ अनि आनन्दसितको सम्पूर्ण धीरज र सहनशीलताको निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हो र पितालाई धन्यवाद चढाओ, जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र उहाँको आफ्नो प्रिय राज्यभित्र, प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ। आमेन। यो खण्डमा हामी एक दुईवटा कुराहरूलाई हेर्नेछौँ, होइन? र पहिलो कुरो चाहिँ म तपाईँहरूको अगाडि के भन्दैछु भने, यहाँ विशेष गरी यो चिठी चाहिँ पावलले कलस्सीमा भएको मण्डलीको लागि लेख्दैछ। अनि कलस्सीको मण्डलीको विषयमा एकदमै परमेश्वरको महिमा गर्ने मण्डली, उसले परमेश्वरको सत्यतालाई थाहा गरेको मण्डली थियो। र यहाँ उनले यो पत्र लेख्दाखेरि चाहिँ नि उनले चाहिँ येशू ख्रीष्टमाथि विश्वासीहरूले विश्वास गरेको कुरा चाहिँ इपाफ्रासद्वारा चाहिँ उनले सुने, साँच्चै नै तिमीले विश्वास गर्यौ, तिमीले मुक्ति पायौ, तिमीले अनन्त जीवन पायौ, मैले सुने र त्यो सुनेदेखि म परमेश्वरलाई धन्यवाद चढाइरहेको छु। सुन्नुहोस् है, हामीले पनि एउटा मानिसले विश्वास गरेको सुन्यौँ भने हामी धन्यवाद चढाउँछौँ, होइन? अनि धन्यवाद चढाइ। सुन्नुहोस् है, अलिकति पछि जसरी तिमीले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासलाई सिक्यौ, जो तिमीहरूको निम्ति ख्रीष्टका विश्वासी सेवक हुन्, उनले नै आत्मा भएको तिमीहरूको प्रेमको विषयमा हामीलाई बताएको छ। तिमीहरूले विश्वास गरेको विषयमा, तिमीले गरेको विषयमा चाहिँ हामीलाई बताएको। त्यसपछि के भन्दैछौ, अब चाहिँ पावलले के भन्छन्, त्यो तिमीले गरेको जुन कुरा छ त्यो महत्त्वपूर्ण कुरा, सबै कुरा महत्त्वपूर्ण कुरा तिमीले गरेका छौ। तिमीहरूले कलस्सीको मण्डली हो, तिमीले येशूलाई विश्वास गरेका छौ, सबै कुरा गरेको तिम्रो कुरा छ, मैले सुने त्यो कुरा, म एकदमै खुसी छु, तरै पनि म तिम्रो लागि प्रार्थना गर्दछु, तिमीहरूको लागि म प्रार्थना गर्छु। त्यस कारणले पावलले यो चिठी आज कलस्सीको मण्डलीलाई मात्रै तपाईँ र म विश्वासीहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरूको लागि पनि लेखेका हुन्। त्यस कारणले यसलाई ध्यान दिउँ। उनले के भन्दैछन् भने 9 पद विशेष गरेर, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न र सारा बुद्धि आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिपूर्ण हो भनी बिन्ती गर्न छोडेका छैन। आमेन। के गर्नु भने परमेश्वरको इच्छा जान्ने, तिमीहरूले परमेश्वरको इच्छालाई जान्न सक, तिमीले परमेश्वरको योजनालाई विश्वास गर्यो, परमेश्वरको कुरालाई विश्वास गर्यो, तिमीले मुक्ति पायो, तिमीले अनन्त जीवन पायो, तिमी नरकबाट स्वर्गको भागीदारी भयो, तिम्रो नाउँ स्वर्गमा लेखिएको छ। र पनि अब परमेश्वरको इच्छा जान्ने ज्ञानले तिमीहरू भरेको हो। के हो त परमेश्वरको इच्छा? सुन्नुहोस् है, धेरै मान्छेहरूले परमेश्वरको इच्छालाई जान्नको लागि धेरै किसिमको कोसिस गर्छ। तर परमेश्वरले हामीसँग उहाँको इच्छा के गरेर कसरी बताउनु भएको छ भन्दा बाइबलद्वारा बताउनु भएको छ। र जब बाइबल पढ्छौँ भने हामी हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छालाई बुझ्न सक्छौँ। परमेश्वरले आफ्नो योजनाहरू, भविष्यमा गर्ने कुराहरू, उहाँले गर्ने कुराहरू, एउटा पापी मानिसले विश्वास गर्यो भने उनले मुक्ति पाउने कुराहरू, अनन्त जीवन पाउने कुराहरू, स्वर्गको नागरिक हकदार हुने कुराहरू सबै बाइबलमा स्पष्ट छ। अनि उहाँको इच्छा के छ त भन्दा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिपूर्ण हुन्छ। जब विश्वासीले परमेश्वरको इच्छालाई जान्दछन् नि, त्यसलाई विचार गर्छन्, परमेश्वरले के चाहनुहुन्छ मेरो जीवनमा, परमेश्वरको के छ मेरो जीवनमा उहाँको इच्छा। परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ। परमेश्वर कोही पनि नर्क गएको चाहनुहुन्न।
परमेश्वर एकजना पनि नष्ट भएको चाहनुहुन्न। परमेश्वरले सधैँ प्रेम गरिरहनुहुन्छ। उहाँ सधैँ मानिसलाई बचाउन चाहनुहुन्छ। त्यस कारणले बाइबललाई पढ्यो भने हामीले परमेश्वरको इच्छालाई जान्दछौँ। मैले आज तपाईँलाई भने परमेश्वरको इच्छा जान्ने ज्ञानले भरिएका हो र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ, बढ्दै जाओ, परमेश्वरलाई चिन। त्यस कारणले आज हामी शनिबार पानी परे पनि चर्च किन आउँछौँ? परमेश्वरलाई चिन्न। बाइबलले परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो र हामी को हौँ, हामी के गर्छौँ, यी कुराहरू चाहिँ बाइबलले हामीलाई बताउँछ। बाइबलले के कुरा बताउँछ? यो विश्वासी को हो र परमेश्वरले मानिसलाई के गर्नुभयो, यी कुराहरू बाइबलले बताउँछ। कहिले पनि याद गर्नुहोस्। त्यस कारणले हामीले बाइबलमा हेऱ्यौँ भने धेरै कुराहरू देख्छौँ। उहाँ कृपा गर्नमा धनी हुनुहुन्छ, उहाँ बचाउनमा सामर्थ्यवान हुनुहुन्छ, उहाँ सहायता गर्न जहिले पनि। त्यस कारणले परमप्रभु परमेश्वरमा भरोसा गर्न सिक। उहाँ के चाहनुहुन्छ तिम्रो जीवन, उहाँको इच्छा के छ, यो कुरालाई चाहिँ पावलले कलस्सीको मण्डलीले त्यही भन्दैछ होइन। परमेश्वरको वचनले के भन्छ? येशू ख्रीष्टले हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको महान आज्ञा भनेर हामी बुझ्न सक्छौँ। मत्ती 28 अध्यायको 18 देखि 15 सम्म परमेश्वरको वचनले के भन्छ, परमेश्वरको इच्छा के छ? त्यहाँ येशू ख्रीष्ट जब सारा संसारको पापको ज्याला तिर्ने संसारमा आउनुभयो, उहाँले सबैको पाप आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यूहन्ना 19:30 उहाँले के भन्नुभयो? अब सिद्धि हो। मर्नु लाग्दाखेरि उहाँले के भन्नुभयो? अब सिद्धि हो। अब मानिसले पाउनु पर्ने दुःख कष्टहरू सबैलाई मैले बोकेर मैले क्रुसमा मरिसकेँ, अब सिद्धि हो। अब उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो, उहाँ स्वर्ग जानुभएको छ। अघि हामीले गीत पनि गायौँ, उहाँ हामीलाई लिन आउनुहुनेछ। सुन्नुहोस् है, यो जब जाँदाखेरि उहाँले के भन्नुभयो भने, सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो, यो परमेश्वरको इच्छा हो। येशू ख्रीष्टले यही कुरा त्यो चाहिँ त्यो आफ्नो चेलाहरूलाई भन्नुभयो। हेर्नुहोस्, हामीले थाहा छ, हेर्नुहोस्। अनि उहाँ तिनी कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। के येशू ख्रीष्टले किन भन्नुभयो? अर्थात् सबै कुरालाई विजयी बन्नुभयो, सबै कुरालाई जित्नुभयो उहाँले। उहाँले मृत्युलाई जित्नुभयो, मानिसको पापको ज्याला तिरेर क्रुसमा सिद्धाउनुभयो र भन्नुभयो, अब मैले सबै कुरा स्वर्ग मलाई दिएको छ अधिकार। सुन्नुहोस् है, उहाँले अनि मलाई दिएको छ, यसकारण तिमीहरू जाओ। परमेश्वरको इच्छा याद गर्नुहोस्। हामीलाई त्यत्तिकै येशू ख्रीष्टले मुक्तिदान दिनुभएको होइन, त्यत्तिकै भन्नु न तिमीले मुक्ति पायो अब ठिक छ त्यसै भने होइन, तिमीहरू जाओ, तिमीहरूले के विश्वास गरेका छौ त्यो अरू मानिसहरूलाई बताओ। परमेश्वरको इच्छा हो, तिमीले पाएको मुक्ति अरूलाई बताओ, जाओ। नगइकन कसरी बताउन सकिन्छ? त्यस कारणले सुन्नुहोस् है, जाओ र सबैलाई चेला बनाओ। वा, के हो चेला बनाउनु? येशू ख्रीष्टको बारेमा बताओ। येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनु। म पापी थिएँ, म दुष्ट थिएँ, मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभयो, मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभयो। अहिले म स्वर्गको नागरिक भएको छु, परमेश्वरको परिवारको सन्तान भएको छु, मेरो पाप क्षमा भएको छ। सारा येशू ख्रीष्ट सबै मानिसको लागि मर्नुभएको। याद गर्नुहोस्, येशू ख्रीष्ट एउटा जाति, एउटा भाषा, एउटा मात्रै मानिसको लागि मर्नुभएको, सबै मानिसको लागि मर्नुभएको। त्यस कारण तिमीहरू जाओ बताओ, यो परमेश्वरको इच्छा हो। परमेश्वर यही चाहनुहुन्छ। याद गर्नुहोस् यो। त्यस कारणले हामीले जहिले पनि यो कुरा गर्छौँ, हामी सुसमाचार प्रचारलाई हामीले पहिलो कुरा के दिन्छौँ भने मेरो विश्वास, येशू ख्रीष्टले मलाई के गर्नुभयो, येशू ख्रीष्टले मलाई गर्नुभएको कुरा जब म जान्दछु, म थाहा गर्छु, येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर मलाई मृत्युबाट छुटकारा दिनुभयो, मलाई बचाउनु भयो, अब मैले स्वर्गको नागरिक भएको छु, म परमेश्वरको परिवारको सदस्य भएको छु। हो, यो कुरा अरू मानिसहरूलाई गएर बताउनको लागि चाहिँ हामी जानुपर्छ। जाओ र सबै जातिलाई चेला बनाओ। वाह, यो महत्त्वपूर्ण कुरा। हेर्नुहोस् है, यो परमेश्वरको इच्छा हो। मैले तपाईँलाई भन्न खोजेको कुरा, हरेक विश्वासी जान तयार हुनु, हरेक विश्वासी, यो पास्टरको, अगुवाको, यो चर्चको मण्डलीको सबैको काम हो, जो मुक्ति पाएको विश्वासीहरूको काम हो। जसले येशू ख्रीष्टको रगतले मेरो पाप क्षमा भएको छ, त्यो हाम्रो काम हो, कसैको पनि काम होइन। मतलब कसैको पनि काम होइन भने मतलब के भने यो चाहिँ पास्टरको मात्रै काम, यो चाहिँ सुसमाचार प्रचारकको मात्रै काम होइन। हामी प्रत्येक मुक्ति पाएका विश्वासीहरूको काम हो। परमेश्वरको इच्छा, परमेश्वरको इच्छा तपाईँ जान्न चाहनुहुन्छ, तपाईँ जान तयार हुनुहोस्। धेरै मान्छेहरूले जानको लागि धेरै कुराहरू गर्छन्, मैले जान्दिनँ, मसँग छैन। होइन, उहाँले मलाई के बनाउनु भएको छ? मलाई मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, छुटकारा दिनुभएको छ।
मेरो पाप क्षमा गरेको छ। यो कुरा गरेर बताओ, बताओ। यो सुसमाचार प्रचारकको मात्रै काम होइन, हामी सबैको काम हो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो होइन। हरेक विश्वासी जान तयार हुनुपर्छ, आफ्नो विश्वासहरूलाई बताउनुपर्छ। आफ्नो विश्वास, मैले के विश्वास गरेको छु। मैले भने नि एउटा कुरा तपाईँलाई भन्दा, कुनै मान्छेले एउटा रोग, क्यान्सरलाई अहिले भनौँ न, अहिले क्यान्सरको रोगबाट धेरै मान्छेहरूले मृत्यु भएको छ। अब मैले क्यान्सरको रोगको औषधि पत्ता लगाएँ, मलाई थाहा गरेँ क्यान्सरको रोगको औषधि, र त्यसले क्यान्सर निको पार्दछ भनेर मैले खाएर म निको भएँ। अब म के गरेँ? त्यसलाई लगेर अरूलाई नबताउने, अरूलाई नदिने। त्यस कारणले जाओ, अरूलाई पनि आवश्यक छ। सबै मानिसहरू क्यान्सरभन्दा पनि खतरा रोग मृत्युबाट मान्छेहरू चाहिँ के भएको छन्, झेलिएका छन्। तिमी जाओ, उनीहरूलाई आफ्नो विश्वास, उहाँले के गर्नुभयो त्यो कुरा बताऊ। परमेश्वरको इच्छा, मैले तपाईँलाई भनेको धेरै परमेश्वरको इच्छा बाइबलले, त्यस कारणले याद गर्नु, हरेक दिन बाइबल पढौँ। परमेश्वरको इच्छा बुझ्न चाहन्छु भने म बाइबल, धेरै मान्छेहरू बाइबल पढ्दैन, परमेश्वरको इच्छा चाहन्छ। एकजना पास्टरले भन्नुभएको कुरा म प्रार्थना गर्दैछु, विचार गर्दैछु, कसरी प्रार्थना गरेर विश्वास परमेश्वरको इच्छा? 2 महिना भयो, 3 महिना भयो, 5 महिना भयो, 6 महिना, कहिले जाने, कहिले परमेश्वर अरे भन्नुहुन्छ। परमेश्वरले हामीलाई बताउनु भएको बाइबल हो। त्यस कारणले यदि परमेश्वरको इच्छा चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्। आज विश्वासी जीवनको लागि अपरिहार्य कार्य। त्यस कारणले कलस्सीको मण्डलीलाई पावलले, राम्रो मण्डलीलाई पावलले के भन्दैछ, ए कलस्सीका विश्वासी, परमेश्वरलाई जान्ने ज्ञानमा तिमीहरू बढ, परमेश्वरको सत्यता थाहा पाउने ज्ञानमा, बाइबल पढ्ने कुरामा तिमीले आफूलाई समर्पित गर। धेरै मान्छेहरू होइन बाइबल कलेज आउन चाहन्छन्। हाम्रो बाइबल कलेज हिजो मात्र एकजना मान्छे आउनु भएको थियो, आज बिहान हिँडिसक्यो, ग्रेजुएट हुनुभएछ एकै दिनमा, एकै रातमा। मान्छेले के उद्देश्य लिएर परमेश्वरको इच्छा पत्ता लगाउन आउँछन् थाहा छैन। मैले भनाइको अर्थ के उद्देश्य लिएर आउँछन्? उद्देश्य के हो मेरो? परमेश्वरको इच्छा जान्नु होइन, परमेश्वरको सत्यता जान्नलाई होइन। त्यस कारण बाइबल पढ्नु पर्यो, त्यो उद्देश्य राखेर आउँ हामी। परमेश्वर मसँग के भन्न चाहनुहुन्छ याद गर्नुहोस् होइन। त्यस कारणले त्यो महत्त्वपूर्ण। गलाती 5:1 भन्छ, तिमीहरू सुन्नुहोस् है, स्वतन्त्र हुन ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। परमेश्वरको इच्छा यही हो, परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुभएको छ, छुटकारा दिनुभएको छ, बन्धनमा नजाऊ। त्यसकारण परमेश्वरको इच्छा तिमी स्वतन्त्र भएको कुराहरूलाई बताऊ, तिम्रो पाप क्षमा भएको कुराहरूलाई बताऊ, तिमीलाई पापको बन्धनबाट, सम्पूर्ण बन्धनबाट येशू ख्रीष्टले छुटकारा दिनुभएको कुरा बताऊ गएर। यदि बन्धनमै छौ भने बताउन सक्दिनँ नि। त्यसकारण तिमी छुटकारा भइसक्यो छ। हेर्नुहोस् त के भन्छ, जुन स्वतन्त्रता ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो। तिमी स्वतन्त्र भएको छ, तिम्रो बन्धनहरू चुनिएको छ, तिम्रो पाप क्षमा छ भने त्यसैमा खडा हो। हौ, मेरो पाप क्षमा भएको छ। त्यस कारणले त्यो इच्छा, परमेश्वर तिमी स्वतन्त्र भएको छ, तिम्रो पाप क्षमा भएको छ, त्यो जान तिमी। बाइबलले त्यही भन्छ, जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन हाम्रो पाप क्षमा भएको छ। उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। हाम्रो अधर्महरू, हाम्रा सबै कुराहरू क्रुसमा खतम गर्नु। त्यस कारणले तिम्रो त्यो स्वतन्त्रतामा खडा हो, तिमी स्वतन्त्र भएको छ। परमेश्वरको इच्छा। है, फेरि बन्धनमा जाने होइन, फेरि तिमी बन्धनमा छ होइन, म छैन होइन, तिमी स्वतन्त्र भएका छौ, तिम्रो पाप क्षमा भएको छ। कुनै पनि कुराले तिमीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। कुनै पनि कुराले तिमी ख्रीष्टमा छौ। त्यसकारण त्यो स्वतन्त्रता भएको कुरा परमेश्वरको इच्छा। तिमी स्वतन्त्रताको लागि बनाउनु भएको छ, तिमीलाई स्वतन्त्र पार्नु भएको छ भने तिमी त्यो स्वतन्त्रतामा खडा हो, त्यो स्वतन्त्रमा बढ। फेरि तिमी त्यसै नगर, फेरि तिमी त्यसै गर होइन, म त मेरो उयो हातै आउँदैन। परमेश्वरले हात बन्धन चुडालिसक्नु भएको छ होइन। येशू ख्रीष्टले क्रुसमा हाम्रो बन्धनलाई चोडाले खतम गरिदिइसक्नु भएको छ। हामी यसो होइन छैन मेरो, म त अल्छी भएर होइन, हातै चलाउनु गाह्रो लागेपछि ए म बन्धनमा छु, म बन्धनमा छु। मेरो हामी भन्छौँ नि, हामी भन्छौँ हाम्रो परिवार, संसार छ, शैतान छ, शरीर छ, खान पर्छ, भोक लाग्छ, यस्ता शब्दहरू प्रयोग। तिमी स्वतन्त्र भएका छौ, तिमीलाई येशू ख्रीष्टले छुटकारा दिनुभएको छ, तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ। त्यसले गर्दा त्यो परमेश्वरको इच्छा चाहिँ के हो? मलाई स्वतन्त्र हुनु भन्नुभएको छ। हामी स्वतन्त्र छौँ। त्यो स्वतन्त्रताको आभास दिने गरी हिँड्नु चाहिँ हाम्रो काम हो। त्यसपछि परमेश्वरको इच्छा एफिसी 5:4 आफ्नो पत्नीलाई प्रेम गर्नु परमेश्वरको इच्छा हो, होइन? धेरै मान्छेहरूले एकजना पास्टरले एकचोटि मलाई बोलाउनु भयो, उहाँको घरमा म गएँ, ल आउनुहोस् शैतानलाई डाँट्नु पऱ्यो भन्नु। म त के हो शैतानलाई डाँट्नु पऱ्यो भनेर, श्रीमतीलाई प्रार्थना गर्नु पऱ्यो भनेर। याद गर्नुहोस् त, श्रीमती बाइबलले के भन्छ? परमेश्वरको इच्छा के हो? श्रीमतीलाई प्रेम गर। जसरी मण्डलीले ख्रिस्टलाई प्रेम, ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, कसरी प्रेम गर्नु ख्रिस्टले मण्डली? आफैलाई दिएर, पापी छँदै आफैलाई दिएर उहाँले मण्डलीको लागि प्रेम गर्नु। अनि बाइबलले के भन्छ? परमेश्वरको इच्छा के हो? आफ्नो पत्नीलाई प्रेम गर्नु। अनि शैतानलाई डाँट, यो खालको कुरा, यो खालको विषय, त्यो आफ्नो श्रीमतीलाई शैतान देख्नु। याद गर्नुहोस् त। त्यस कारणले मैले भन्नु खोजेको कुरा ध्यान दिनुहोस् कि आफ्नो पत्नीलाई प्रेम गर्नु परमेश्वरको इच्छा। हरेक समय, हरेक समय प्रेम गर्नु, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु। विचार गर्नुभएको छ कसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो? त्यस कारणले त्यो खालको कुरा चाहिँ परमेश्वरको इच्छा। अलिकति हामी अलिकति बाइबलका एक दुईवटा थुप्रै कुराहरू छन् मैले तपाईँलाई भन्न खोजेको होइन। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु, गलाती 5:14 परमेश्वरको इच्छा। परमेश्वरको इच्छा के हो? आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम। वाह, आफूलाई झैँ प्रेम गर्ने। आफूलाई त हामीले आफूलाई प्रेम नगर्ने मान्छे को होला यो संसार? कोही पनि छैन आफूलाई प्रेम गर्ने। म जस्तो राम्रो, म जस्तो असल कोही पनि छैन। त्यस कारणले होइन, हामी आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु, यो महत्त्वपूर्ण कुरा। बाइबलले यही भन्छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। जब हामी प्रेम गर्न छोड्छौँ, परमेश्वरको इच्छा होइन, कहिले पनि नछोड। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले प्रेम गरिरहनुभयो, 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 सबै अवस्थामा उहाँले प्रेम गर्नु। त्यसै गरी तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। यो परमेश्वरको इच्छा हो। याद गर्नुहोस्, यो परमेश्वरको इच्छा हो। हेर्नुहोस् त, किनकि सारा व्यवस्था एउटै शब्दमा तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने कुरा पुरा हुन्छ। वाह, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम। त्यस कारणले बाइबलले के बताउँछ? परमेश्वरको इच्छा के हो? परमेश्वर के चाहनुहुन्छ? मतलब हामी आफ्नो छिमेकीलाई प्रेम गर्छौँ को मतलब के हो? आफ्नो छिमेकी, आफ्नो आफन्त हामी नरक गएको चाहन्छौँ? आफ्नो छिमेकी नरक गएको चाहन्छौँ? हामी चाहँदैनौँ। अनि हामी उसलाई सुसमाचार प्रचार गर्छौँ। उसले गाली गरोस् न, के फरक पर्यो? हामी सुसमाचार प्रचार गरौँ। परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। पास्सीबेलीले उहाँको एउटा क्लास गर्नुहुन्थ्यो क्या, बार रुममा बसेको, बार रुम रक्सी खाने रुममा बसेको मान्छे 14 वर्षको केटी आएर यसो यहाँ ढाडा यसरी घोचेको, के परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ है, म यहाँ बसेको छु, फेरि एकछिनपछि आयो, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। राम्रो कुरा त्यो उसको पास्टर सिबेले रिसाए पनि केही थिएन, तर परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने शब्द आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम। हामीले उनीहरूलाई चाहिँ यी कुराहरू बताउन आवश्यक छ। यो परमेश्वरको इच्छा हो। त्यस कारण परमेश्वरलाई जान्ने इच्छाको ज्ञानमा बढ्दै जाएको मतलब के हो भन्दाखेरि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्ने भनेको के हो? उसलाई बचाउने आगोबाट तानेर। पापको ज्याला मृत्यु हो। उसले यदि येशू ख्रीष्टलाई विश्वास गरेर ऊ नरकमा पर्छ, उसलाई बचाउनु, आफ्नो आफन्तलाई बचाउनु, आफ्नो सबैलाई प्रेम गर्नु। त्यस कारणले आफूलाई चाहिँ प्रेम गर्नु। तिमी कसरी बाँच्यौ, तिम्रो मुक्ति कसरी भयो? परमेश्वरको इच्छा। मैले मेरो इच्छा पुरा गरेको होइन। गणकेश चर्चमा खोइ तपाईँहरू त सुसमाचार प्रचारमै आउनु, तपाईँहरू प्रार्थनामै आउनु, तपाईँ चर्चमै आउनु भनेर मैले त्यो भन्न खोजेको कुरा होइन। हामी ती मानिसहरूलाई बाइबलले हामीलाई बताएको छ कि हामी सुसमाचार प्रचार गरौँ, तिनीहरूलाई परमेश्वरको प्रेम हामी प्रचार गरौँ। त्यस कारणले छिमेकीलाई आफूलाई जस्तै प्रेम गरौँ, होइन? रोमी 8:8 हामी जान्छौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्छ, उनीहरूको निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सबै परिस्थितिमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरको इच्छा, परमेश्वर कृपामा धनी हुनुहुन्छ। याद गर्नुहोस्, उहाँले सधैँ प्रेम गरिरहनुहुन्छ। त्यस कारणले उहाँको त्यो प्रेमलाई चाहिँ हामी हाम्रो जीवनबाट, येशू ख्रीष्टले मलाई के गर्नुभयो, म को थिएँ, याद, म पापी थिएँ, म पापको ज्याला मेरो लागि मृत्यु थियो, म एकदमै एकदमै असक्षम थिएँ, म कुनै कुरा गर्न सक्दैन थिएँ, र परमेश्वरले मलाई प्रेम गर्नुभयो र उहाँको एकमात्रै पुत्र येशू ख्रीष्टलाई यस संसारमा मेरो पापको लागि मर्न पठाउनुभयो। उहाँ आउनुभयो, मेरो पापलाई मेरो सट्टा मैले पाउनुपर्ने दण्ड उहाँले क्रुसमा पाउनुभयो। मेरो सट्टामा उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई, पापलाई, अधर्मलाई उहाँले क्रुसमा खतम गर्नुभयो। परमेश्वरको इच्छा यो हो। त्यस कारणले गर्दा परमेश्वरको भलाइ उत्पन्न गर्ने काममा गर्छ। त्यस कारणले हामी परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको स्वभावलाई, परमेश्वरको सामर्थ्यलाई जान, उहाँलाई चिन्ने ज्ञानमा, उहाँलाई जान्ने ज्ञानमा तिमीहरू वृद्धि हुँदै जाओ। यो महत्त्वपूर्ण कुरा हो, होइन? त्यस कारणले फिलिपी 4:13 भन्छ, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु। वाह, यो चाहिँ उहाँको इच्छा, मलाई शक्ति दिने। उहाँले पापलाई माथि विजय हुनुभयो, उहाँले पापमा विजयी भएर उहाँले त्यो विजेता आज हामीलाई दिनुभएको छ। त्यस कारणले अब हामी येशू ख्रीष्टमा, मतलब हामी जय मसीह, हामी के हो त? येशू ख्रीष्ट विजयी येशू ख्रीष्ट भनेको जय मसीह भनेको होइन, येशू ख्रीष्टको जय होस् भनेको मतलब येशू ख्रीष्टमा तिमीहरू विजयी छ, जय मसीह। वाह, हामी विजयी मान्छेको कुरालाई लिएर त्यहाँ चाहिँ के भन्छ भने, हेर्नुहोस् त, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु, मलाई शक्ति दिनुहुन्छ। त्यस कारणले ख्रीष्टद्वारा हामी सब थोक गर्न सक्छौँ। येशू ख्रीष्टमा कुनै पनि कुरा असम्भव छैन। मैले येशू ख्रीष्ट परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरमा कुनै पनि कुरा त्यो हामीमा असम्भव भयो, हामीले भरोसा गर्ने कुरामा असम्भव भयो। हामी एउटा साधारण वस्तु हामीलाई दिएको मेचमा त हामी भरोसा गर्छौँ, त्यसमा शङ्का गर्दैनौँ। शङ्का गर्छौँ? तपाईँलाई कसैले कसै घरमा पाहुना लाग्न जानुभयो, मेच एउटा ल्याएको हो, हजुर यो मेचमा बस्नुहोस् भन्दाखेरि बस्नुहोस् बस्नुहोस्, मलाई विश्वास छैन तपाईँमाथि, यो मेचमाथि पनि मलाई विश्वास छैन, म यसको खुट्टा चेक गर्छु, पहिला खुट्टा म हल्लाउँछु, यसले थाम्छ कि थाम्दैन हेर्छु, अनि मात्रै म बस्छु भन्छु। भन्दैन। त्यो भाँचेकै खुट्टा भाँचेकै मेच दियो भने म थचक्क गरेर बस्छु। त्यो विश्वास हामी गर्न सक्छौँ भने हामी परमेश्वरमा, मलाई शक्ति दिनुहुने, मेरो पाप क्षमा गर्नुहुने, म परमेश्वरमा भरोसा गर्छु। सुन्नुहोस् है, म भरोसा गर्छु परमेश्वर सर्वशक्तिमान भनेर हामी प्रार्थना गर्नु। धेरै मान्छेले देखाएको छ। यसो सुन्नुहोस् है, एउटा यो चाहिँ परमेश्वरको शक्तिलाई इन्कार गर्ने मानिसहरूले भन्छ, के भन्छ थाहा छ? प्रार्थना गर्दा, हे शैतान त निस्केर जा। हे बाबा, शैतान हारेको छ, शैतान गरेछ, तपाईँले प्रार्थना गर्दा येशू ख्रीष्ट विजयी हुनुभएको छ। त्यस कारणले मैले भने, प्रभु तपाईँले शैतानलाई जित्नु भएको छ, मलाई थाहा छ शैतानले केही पनि गर्न सक्दैन, हाम्रो हामीलाई केही पनि छुन सक्दैन। त्यस कारण त्यो जाने नमाने जस्तो त्यो थेचारेर शैतान बसेर चाहिँ जान शैतान, जान शैतान, हारिसकेको छ। अरू आऊ, त्यसलाई केही पनि गर्नु पर्दैन। म येशू ख्रीष्टमा विजयी छु, म शक्ति येशू ख्रीष्टमा सब थोक गर्न सक्छु। असम्भव छैन, परमेश्वरमा असम्भव छैन। त्यसै कारण त येशू ख्रीष्टले उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर देखाउनको लागि के गर्नु? उहाँ पानीमाथि हिँड्नु हो। पानीमाथि हिँड्नु असम्भव छ, असम्भव छ, कोही पनि हिँड्न सक्दैन, असम्भव छ। तर उहाँ परमेश्वर हो, परमेश्वर असम्भव छैन। उहाँले अन्धालाई, जन्मेको अन्धालाई आँखा दिनुभयो, उहाँसँग असम्भव छैन। उहाँले मृत्युमा परेको मान्छेलाई जीवन दिनु, उहाँ असम्भव छैन। त्यस कारण परमेश्वरमा असम्भव छैन, म ख्रीष्टद्वारा सब थोक गर्न सक्छु। यो महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले ध्यान दिनेछौँ, होइन? परमेश्वरको इच्छा उहाँको वचनमा छ, हामीलाई थाहा छ उहाँको वचनमा छ। परमेश्वरको इच्छा बाइबलमा छ। एक परमेश्वरको इच्छा एकातिर छ, हामी खोज्न अर्कोतिर जान्छौँ। काम कुरो एकातिर, कुमुलो बोकी ठिमीतिर। परमेश्वरको इच्छा चाहिँ बाइबलमा छ, हामी खोज्न अर्कोतिर जान्छौँ। परमेश्वरको इच्छा चर्चमा प्रचार गर्ने वचनमा छ, म खोज्न अर्कोतिर जान्छु। कोही मान्छे त घरमै बसेर ढोका थुनेर उपवास बसेर पनि बस्दैन 40 दिन परमेश्वरको इच्छा खोज्न। परमेश्वरको इच्छा के हो यो जान्नु आवश्यक छ। बाइबलले बताउँछ, वचनले बताउँछ। त्यस कारणले हरेक समय हामी वचन खोलौँ, बाइबल खोलौँ। भजन 1 अध्यायले के भन्छ याद गर्नु, परमेश्वरको इच्छा के छ? भजन 1 अध्यायमा भजनको लेखकले भन्दैछन्, हेर्नुहोस् त, धन्य त्यो मानिस जो भक्तिहीनको सल्लाहमा हिँड्दैन, पापीहरूको बाटोमा न पापीहरूको बाटोमा छ, न त खिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ।
उसको आनन्द बाइबल खोलेर पढ्नेमा हुन्छ। उसको आनन्द परमेश्वरको इच्छा के छ भनेर हरेक समय बाइबल पढ्ने कुरामा आउँछ उसको आनन्द। हेर्नुहोस् है, के व्यवस्थामा हुँदछ र उसको व्यवस्था, उहाँकै व्यवस्थामा दिन रात मनन गर्छ। सपनामा परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँले भन्छ जाओ चेला बनाओ, सुसमाचार प्रचार गर, मनन गर्छ, मनन गर्छ। तपाईँले मलाई छुटकारा दिनुभएको छ, मनन गर्छ। परमेश्वरले मलाई मुक्ति दिनुभएको छ, मनन गर्छ। वाह, परमेश्वरको वचनले भन्छ कि उहाँ कृपामा धनी हुनुहुन्छ। वाह, यसलाई मनन गर्छ। याद गर्छ, दिन रात 1 घन्टा पढ्नु भनेको छ, दिन रात हुन्छ, 24 घन्टा भयो। दिनमा 12 घन्टा, रातमा 12 घन्टा, 24 घन्टा पढ्यो भने 24 घन्टा, 24 घन्टा परमेश्वरको वचनमा मनन गर्छ। परमेश्वरको इच्छा, जो परमेश्वरको व्यवस्थामा दिनरात मनन गर्छ। वाह, यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनु। परमेश्वरको इच्छाको बारेमा पावलले रोमी चर्चलाई पनि लेख्दैछ, रोमी 12:1 र 2 हामीलाई थाहा छ, यो धेरै जानेको पद हो, तर पनि यहाँ चाहिँ के लेखेको छ भने सुन्नुहोस् है, संसारसँग एकनासी नहोस्। सुन्नुहोस् है, यसलाई अझ यसलाई हेरौँ। यसकारण भाइहरू हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु, विश्वासीहरूलाई बिन्ती गर्दछु, तिमीले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो, यही नै तिमीहरूको समुचित सेवा हो। अनि संसारसित एकनासी नहो, तर एक संसारसँग भनेको त शरीर संसार सहित यिनीहरूसित एकनासी नहो, तर संसारसित एकनासी, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदलिन्छ। मनको नयाँ हुवाई भनेको के? तिमी मनबाट बदलियो। धेरै मान्छेहरू म विचार गर्छु भन्छ नि, यो विचार गर्ने कुरा चाहिँ शरीर संसार र शैतानबाट आउँछ। यो संसारबाट सोच्ने कुरा तिमी मनबाट, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। फिलिपी 2:5 पद, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। मन, त्यस कारणले परमेश्वरको इच्छा चाहिँ मनद्वारा परमेश्वरको आराधना गर्नु, मनद्वारै परमेश्वरको प्रशंसा गर्नु, मनद्वारै परमेश्वरलाई धन्यवाद। सोचेर होइन, पख्नुहोस् पख्नु, म विचार गर्छु, कसैलाई केही कुरा भने पख्नुहोस् पख्नु, केही पनि विचार नगर्नुहोस्। परमेश्वरद्वारा अगाडि जानुहोस्, परमेश्वरद्वारा भरोसा गर्नुहोस् मनले। त्यस कारणले प्राण आत्मा शरीर, यो सोचको कुरा छैन। यो सोच खराब हो हाम्रो जीवनमा। यो सोचले आफ्नै कुराहरू हाबी हुन्छ। बुद्धिमान मान्छेहरूले कहाँबाट बुद्धि? यहाँबाट आउँछ। परमेश्वरलाई भरोसा गर्ने मान्छे यहाँबाट कुरा गर्छ, मनले परिवर्तित हुन्छ, ऊ परमेश्वरको कुरा गर्छ, ऊ परमेश्वरको आराधना गर्छ, ऊ परमेश्वरको प्रशंसा गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ लूका 8:18 भन्छ, तिमीहरू कसरी सुन्दछौ ध्यान देऊ, ध्यान देऊ। सुन्ने त सुन्ने, सुन्नु त सुने, तर त्यसलाई ध्यान देऊ। तिमी सोच्नतिर नलाग, तिमीले मनले त्यसलाई कुरा गर। परमेश्वरको इच्छा के छ, परमेश्वरलाई जान्ने इच्छामा तिमी आफूले आफूलाई अगाडि बढाऊ। परमेश्वरको जान्ने ज्ञानमा बढ्दै जाऊ। परमेश्वरको इच्छा मेरो जीवनमा पुरा गर्ने कुरामा जाऊ। मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा यही कुरा, कलसी मण्डलीलाई मात्र होइन, आज हामीलाई पनि येशू ख्रीष्ट त्यही भन्नुहुन्छ, परमेश्वरलाई जान्ने ज्ञान तिमीहरू बढाऊ। त्यसको लागि के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। बाइबल पढ्नुहोस्। यदि परमेश्वरलाई आफ्नो कुरा राख्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। आफ्ना कुरा राख्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। परमेश्वरलाई जान्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। परमेश्वरलाई सुन्न चाहनुहुन्छ भने, परमेश्वरले के भन्नुहुन्छ, मलाई के भन्नुहुन्छ भने बाइबल पढ्नुहोस्। यो दुईटा काम गर्न छोडेर हामी अरू काम गरेर केही पनि फाइदा हुँदैन। त्यो त आफ्नै लागि मात्रै होइन। मान्छेले, तपाईँलाई थाहा छ, मान्छेले उपवास बस्छन्, प्रार्थना गर्छन्, परे आफ्नो शरीरलाई चोटै चोट पुऱ्याउँछन्। कसको लागि? फाइदाको, आफ्नो फाइदा होइन, अरूको लागि। परमेश्वरले के गर्नु? आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, जाऊ र सुसमाचार प्रचार। परमेश्वरको इच्छा यही हो। र परमेश्वरको शक्तिमा, सामर्थ्यमा भरोसा गरौँ। परमेश्वरको इच्छा हो। परमेश्वरको सामर्थ्यमा गोडा टेका, प्रभु तपाईँ महान हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको इच्छा हो तपाईँ घुँडा टेकेर आफ्नै शक्तिमा आफ्नै बुद्धिमा बलवान भएर कोसिस नगर। उहाँले क्रुसमा तपाईँ र मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई भरोसा गर्नु। मलाई छुटकारा दिएर मेरो बन्धनबाट छुटकारा दिनुभएको छ। म अब बन्धनमा छैन, मलाई छुटकारा, म विजयी भएको छु भन्ने कुरामा भरोसा गरेर परमेश्वर यही चाहनुहुन्छ। आज हरेक मण्डलीले यही कुरा गरेको चाहनुहुन्छ। आफ्नो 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 मै खाउँ मै लाउँ बसेर मोज मजा मै गरौँ, मेरो लागि परमेश्वर प्रार्थना सुन्नुहोस्, म गरिब थिएँ आज मलाई धनी बनाउनुहोस्, होइन। परमेश्वरले मलाई महान महान परमेश्वरको सन्तान बनाउनु भएको छ। अब म यो कुराहरूलाई बताउने परमेश्वरको इच्छा चाहनुहुन्छ। म जान्छु र मानिसहरूलाई यही कुरा बताउँछु। परमेश्वरको इच्छा उहाँलाई चिन्ने ज्ञानमा हरेक स्त्री पुरुष, हरेक विश्वासी, हरेक येशू ख्रीष्टको रगतले सेवा पाएका मानिसहरू, ती सबै मानिसहरू चाहिँ येशू ख्रीष्टको रगतले छुटकारा पाएको मानिसहरू परमेश्वर चाहनुहुन्छ र ऊ छुटकारा भएको कुरा जानोस् भन्ने चाहनुहुन्छ। उसले जानोस् परमेश्वरलाई, चिनोस् परमेश्वरलाई। त्यस कारणले परमेश्वरलाई चिन्ने ज्ञानमा वृद्धि हुँदै जानु चाहिँ विश्वासी जीवनको काम हो। आमेन। अरू गर्नुपर्ने छैन, तपाईँ अरू केही पनि नहो, उहाँले बनाउनु भएको छ, तपाईँहरू छुटकारा दिनुभएको छ तपाईँले मलाई। मात्रै उहाँलाई जानु र उहाँको सामर्थ्यलाई, उहाँको शक्तिलाई जानेर परमेश्वरको महिमा गर्नु। आमेन। हुन्छ, हामी यो समय प्रार्थना गर्नेछौँ। एउटा प्रार्थना, प्रभु येशूलाई विश्वास गर्ने जुन कुरा गरेर कोही हुनुहुन्छ भने तपाईँहरूलाई यहाँ आउन सक्नुहुन्छ अगाडि। कोही कसैले विश्वास गर्नुभएको छ, तपाईँ परमेश्वरको परिवारमा हुनुहुन्छ, विश्वास गर्नुभएको छैन, आऊ नानी आऊ, विश्वास गर्न लाज नमान्नु। येशू ख्रीष्टले, यो नानीले चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत, यहीँ बसौँ, व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनु भएको छ। के हो नानीको नाम?
प्रतीक्षा।
प्रतीक्षा। यो समय अनि प्रभु येशू ख्रीष्ट नानीको लागि मर्नुभएको कुरालाई हामीले नानी पापी भएको र येशू ख्रीष्ट मर्नुभएको, गाडिनु भएको, तेस्रो दिन बौरी उठेर मेरो पापको ज्याला तिर्नुभएको कुरालाई विश्वास गर्नुहुन्छ?
गर्छ।
पक्का हो?
हजुर।
आफ्नै मनदेखि हो?
हजुर।
यसो विचार गरेर मेरो श्रीमान मेरो कसैले भनेर हो कि मनदेखि?
मनदेखि।
मनदेखि। आमेन। ल म जे भन्छु त्यही प्रार्थना गर्नुहोस् है त। ल खालि माइक माथि लागेर। प्रभु येशू,
प्रभु येशू,
म पापी हुँ र मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई,
म पापी हुँ र
मेरो पापको लागि
मेरो पापको लागि तपाईँ कलवरी क्रुसमा मर्नुभएको कुरालाई म विश्वास गर्छु।
तपाईँ कलवरी क्रुसमा मर्नुभएको कुरालाई म विश्वास गर्छु। मलाई लिनुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस्।
मलाई लिनुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस्।
म एउटा पापी हुँ, म दुष्ट हुँ, तर तपाईँले मेरो पापको ज्याला तिरेर, मेरो पापको ज्याला तिरेर
म एउटा पापी हुँ, म दुष्ट हुँ, तर मेरो पापको ज्याला तिरेर
मलाई छुटकारा दिनुभएको कुरा, मलाई छुटकारा दिनुभएको कुरा
मलाई छुटकारा दिनुभएको कुरा म विश्वास गर्छु।
म विश्वास गर्छु। आफ्नो सन्तान बनाउनुहोस्,
आफ्नो सन्तान बनाउनुहोस्, आफ्नो छोरी बनाउनुहोस्।
आफ्नो छोरी बनाउनुहोस्, येशूको नाममा आमेन।
येशूको नाममा आमेन।
आज प्रतीक्षा छोरीले येशू ख्रीष्टलाई विश्वास गरेको छ र परमेश्वरको परिवारमा प्रवेश पाएको छ। धन्यवाद छ। हुन्छ, हामी उठ्नेछौँ।
त्यो मानिसलाई थोरै समय परमेश्वरको वचनमा अध्ययन गर्नेछौँ।
यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। यो मानिस कहिले डर्दैन, यो मानिस कहिले डर्दैन। खडेरी पर्दा पनि हुँदैन, आँखामा आँसु आए निराश हुँदैन। खडेरी पर्दा पनि हुँदैन, आँखामा आँसु आए निराश हुँदैन। उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ परमेश्वर पिता। आजको सङ्गतिमा तपाईँले दिनुभएको आशिषको लागि, तपाईँले गर्नुभएको प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई गर्नुभएको त्यो महान प्रेम, महान अनुग्रह, यी सबै कुराको लागि साँच्चै नै तपाईँको इच्छा महान छ परमेश्वर पिता। मानिसहरू संसारमा हराइरहेका छन्, हामीलाई जान भन्नुभएको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। तपाईँको इच्छा महान छ परमेश्वर पिता। तपाईँ महान परमेश्वरलाई आज धन्यवाद चढाउँदै हामी जतिजना छौँ प्रभु, प्रत्येकको साथमा हुनुहोस्, प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। र आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। बिरामीलाई निको पार्नुहोस् परमेश्वर पिता। समस्यामा परेका मानिसहरूको समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा परेका मानिसहरूको फिक्री हटाइदिनुहोस् परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। धन्यवाद सबै कुराको लागि, धन्यवाद सबै कुराको लागि प्रभु। र तपाईँलाई धन्यवाद चढाउँछौँ। यहाँ जतिजना हुनुहुन्छ प्रभु, आफ्ना छोराछोरीहरू साँच्चै उहाँलाई लिनुहोस् प्रभु र अनुग्रह गर्नुहोस्। आज विश्वास गर्ने प्रतीक्षालाई पनि तपाईँले लिनुहोस् प्रभु। उहाँको जीवनमा तपाईँले सहायता गर्नुहोस्। अरू यहाँ विभिन्न किसिमका समस्यामा हुनुहुन्छ भने पनि, रोगी बिरामी हुनुहुन्छ भने पनि, विभिन्न समस्याले गर्दा फिक्री र चिन्तामा हुनुहुन्छ भने प्रभु तपाईँले निको बनाउनुहोस् प्रभु, सहायता गर्नुहोस्। तपाईँ आफ्नो साथमा हुनुहोस्, आफ्नो दासहरूलाई प्रयोग गर्नुहोस्। र मै प्रभु यो तपाईँले हामीलाई स्वतन्त्र बनाउनु भएको सम्पूर्ण रोगबाट, बिमारबाट, सम्पूर्ण कुराहरूबाट, समस्याबाट, फिक्रीबाट, चिन्ताबाट प्रभु हामी स्वतन्त्र भएका छौँ। हामी स्वतन्त्रतालाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। अब भरे हुने सङ्गतिहरूलाई आशिष दिनुहोस्। हाम्रो साथमा रहेर तपाईँले हामीलाई गर्नुभएका सबै कुराको लागि विशेष धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह।